यो बनसिलाम होइन त दिदी? यो हाम्रो खाँदबारी बजारमा पनि रहेछ, म पनि किन्दैछु। अब खाइ हेर्नु पर्यो कतिको रिजल्ट कस्तो आउँछ है त।
म यहीँबाट खान्छु।
किन्ने हो आँप, तर खै पेपर बनाउनु भएको? ए, कटहर आएछ, रुख कटहर। हेलो नमस्कार, शुभ बिहानी, स्वागत छ मेरो आजको भिडियोमा। यहाँ सबैजनालाई। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भएको छु। अनि आज चाहिँ म बिहान काम छोडेर शनिबारे बजार खाँदबारी मानेभन्ज्याङको पनि भ्याउँछु अनि खाँदबारी बजार जाँदैछु साथीहरू। अनि आज शनिबार, धेरै पछि खाँदबारी बजार जाँदैछु म। आज के के भेट्छु, के के किन्छु, हेर्दै गर्नुहोला है त मेरो भिडियो। यहाँ आजको मौसम यस्तो छ हाम्रो गाउँतिर, पानी परेको छैन, पानी पर्न छोड्यो, धान रोप्न बाँकी छ धेरै। यस्तो धुम्म चाहिँ हुन्छ, पानी सिमसिम सिम अलिअलि आउँछ, त्यस पछाडि पानी काम लाग्ने गरी चाहिँ परेकै छैन। खै के गरी यसपटकको धान रोपाइ के गरी गर्ने भन्ने कुरो तनाव भइरहेछ हाम्रोतिर त साथीहरू। कतै बाढी पहिरो कतै छ भने कतै चाहिँ सुक्खा लागेर केही छैन। यस्तो छ बाटो, सुक्खा भइरहेछ, बाटो त राम्रै छ यत्तिको। अनि चाहिँ जाँदैछु, भन्ज्याङै नगएको पनि धेरै भइसकेछ म। आमामामा, यहाँ कोदो रोपिसक्नु भएछ नानाहरूले, कोदो रोपिसकेर बेसी गइसक्नु भएछ। यहाँ महादेव थान। जाँदैछु साथीहरू। आज शनिबार बजारमा के के किन्छु है त म भने खासै सपिङ त छैन, त्यही पनि केही केही मुख्य कामहरू हुन्छ, त्यही भएर जाँदैछु म। हेर्दै गर्नु होला है त मेरो भिडियो। म गाउँ पुग्न लागे चोक। यस्तो छ, शीतल छ मौसम चाहिँ, तर के गर्नु र, कोदो रोप्ने मात्रै समय छ, धान रोप्नका लागि पानी छैन, पानी परेको छैन। पानी अलिक परे मात्रै मूल फुट्छ र सजिलो हुन्छ। ऊ पर आमा र मामा नि व्यापार के लगेर जानु हुँदै रहेछ। शनिबार बजार। ल म मानेभन्ज्याङ बजार पुग्नु लागेँ। यो चाहिँ मानेभन्ज्याङ बजार, म मानेभन्ज्याङ बजार आइपुगेँ, बजार आइपुग्यो। ओह्रालोमा ओह्रालोमा बर्खाले सुनसान। ए आँप त मसिनो छ त। कसरी यो चाहिँ? पाकेकै छ?
म यहीँबाट खान्छु।
किन्ने हो आँप, तर खै गिलो छ कि पाकेको छ? गिलो गिलै छ, मिठै छ होला नि त है।
90 रुपियाँ केजी, 150 रुपियाँ केजी।
सबै उस्तै होला।
प्याज, टमाटर,
प्याज, टमाटर। यो बनसिलाम होइन त दिदी? यो हाम्रो खाँदबारी बजारमा पनि रहेछ, म पनि किन्दैछु। अब खाइ हेर्नु पर्यो कतिको रिजल्ट कस्तो आउँछ है त। कसरी टोक्रीको? 100 रुपियाँ। दुई दिन न।
अनि फेरि पछि पनि पाउँछ होला नि त। ए चपाइरहँदा कस्तो ऊ हुँदो रहेछ है।
चित्त हेरे यो उताको त्यो खेतमा आन्द्राभुँडी बनाएको जस्तो हो।
अँ नि त, ए चपाइरहेको छु क्या मैले, चपाइरहेको छु, कस्तो ऊ निस्किँदो रहेछ। अब म पनि ट्राई गर्दैछु ल।
पहिल्यैदेखि अलिअलि खान्छ कि अहिले चाहिँ भाइरल भएर
अँ, अहिले चाहिँ भाइरल भएर मात्रै थाहा भएको क्या हामीलाई नि।
पहिल्यैदेखि बेच्छु।
ए हो, त्यो नचिनेर रहेछ।
थाहा नभएर हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्छ नि फेरि।
खाएर
100-150को लाँदा।
ल, मैले पनि किनेँ बनसिलाम। हाम्रो खाँदबारी बजारमा यहाँ दिदीकोमा पाउँदो रहेछ है बनसिलाम। यो 100 रुपियाँ टोक्री। यहाँ सबै कुरो पाउँछ दिदीकोमा। ऊ त्यो धुलोको धुप, ए धुलो कसरी हौ? त्यो नि एक माना राखिदिनु न, कुट्नु अल्छी लाग्यो।
घाम लाग्दैन।
तर आफूले कुट्दा चाहिँ म चाहिँ धेरै त्यो मिसाउँछु नि त सुनपाती।
आफूले कुट्दा अब यो अब पातलो हुन्छ। माना नि दिनु।
हो र, यो घोप्टाउनु पर्यो त। ए धुपको धुलो बाटेर कागज चाहिँ छैन तपाईँकोमा?
कागज चाहिँ आफूले पनि सकिरहेको छ, एउटा दुइटा छ भनेर आज आफूले पनि बाल्ने सकिरहेको
म आफै कुट्दै बाटेर बाल्थेँ, यसपालि त अल्छीले कुटेकै छुइनँ।
म त 2 हप्ता 3 हप्ता लाग्छ यो कुट्नु।
बाट्नु?
कुट्नु चाहिँ।
कुट्नु त म त्यो फलामको ओखलीमा, फलामकै उसले।
केटाकेटीले कुट्नु आफै भ्याउँदैन।
ल, यो भयो धुपको धुलो पनि यहाँ पाउँछ खाँदबारी बजारमा। के पाउँदैन हाम्रो बजारमा है, जडीबुटी सबै खतरा खुत्रुक। अनि यही औषधि छ दिदी? यसले नि त दिदी 200को बनसिलाम, 100को धुप किन्यो है अहिले। अब भयो नि त दिदी। बनसिलाम किन्न चाहिँ यहाँ आउनु होला है खाँदबारी बजारमा। झ्याउ आएछ। ऊ पर दिदीको खाँदै हुनुहुँदो रहेछ र देखेर किने। ए मैले 200को यत्रो टोक्रीले। यो त धुप हो, धुप आफू कुट्नु अल्छी लाग्यो। अनि कहाँ अनि 200मा यत्रो आयो भने त। यहाँ छ, यो। अनि अहिले यसो हेर्छु त्यहाँ बहिनीको पनि रहेछ, यहाँ दिदीको पनि रहेछ। अहिले उँधो उँधो त भाइरल भएर कति कति भन्छ नि त। ए अनि हाम्रैमा पाइहाल्दो रहेछ जति। होइन, हाम्रो बजारमै रहेछ नि त, कति कति मान्छेले अनलाइन मगाएर खान्छ नि त। ए ल, बनसिला यो झ्याउ कटहर आएछ, रुख कटहर। आहो, आलु पो किन्नु छ हौ मेरो। धुप बाट्ने पाडे कागज। पाँचवटा 10 रुपियाँ ताउ। सुती पेपर बाट्नु भएको, पेपर बनाउनु भएको। ए कस्तो राम्रो बनाउनु हुँदो रहेछ। ठिकै छ त सिप, यो पनि जान्नु पर्यो नि त दिदी। हो नि। यिनीहरू कहाँ गयो त? ल, यिनीहरू कहाँ लग्यो खोर्सानी? ए राख्यो सारेको, अब जाने? ए उँभोपट्टि कहाँ गएछ? सकिएछ है क्या भनेर म त खुसी भएको।
ए उँभोपट्टि के किन्नु जाने तिमी चाहिँ? ए अर्को ठाउँ ऊ पर कुमारको अगाडि बजारै डल्ले खोर्सानी छ आज। सिस्नु अब के छ सम्झिँदैछु। तिम्रो कति छ?
एकछिन डुल्नु गयो अब अलिक बाटो भयो।
ए गाडी अब घर फर्केको, गाडीमा बसेर पर्खिनु जस्तो झ्याउ पनि केही छैन। गर्मी आज कति छ, खाँदबारी बजारमा गर्मी भएर फर्केको छिटै। अब म नि बिजोग गरेर समातेर बसेर रहेछ, स्कुटी ल्याएर रहेछ त्यो पर चाहिँ काठमाडौँ जाने बस।
कुमारले सानलाई फोन गर्यो।
सुमन चोक।
सुविधा गराएको छ सबै किसान।
पानी पर्ला पर्ला जस्तो छ उँभो चाहिँ। अघि यहाँदेखि उँधो पानी परेछ, उँभो परेन।
कहिले?
अघि बिहान हामी झर्दा।
ए।
टक्क झरी कुन्दा।
बजार के बाँकी छ, किनमेल गर्नुपर्छ। बर्खाको बजार उठ्यो होला।
उठ्न चाहिँ पर्ने हो। ए यता लाग्ने होइन। मानेभन्ज्याङ बजार उठिसकेछ, सकिएछ बजार। अब यताबाट आनन्दले छिर्न पाइयो। बिहान चाहिँ यहाँ यताउता बजारले गाडी हिँडाउनै गाह्रो हुन्छ। अहिले चाहिँ सकिएछ, अलिअलि रहेछ। ए बजारै तिते करेला छ हौ।
खाँदबारीमा पनि त्यही हो। हेलो चेवा चेवा।
ए यता त रहेछ नि त फेरि बजार। यता त छ है।
हजुर ल हो।
मलाई त पल्लै छेउको मानेभन्ज्याङ आइयो। भत्किने गरेर